नमस्कार, प्रणाम, जय नेपाल। आज हजुरहरूलाई म कुन मान्छे कति सहयोग गरेको छ हैन, त्यसैको बारेमा जानकारी गराउन चाहन्छु। हजुरहरूलाई जानकारी दिन चाहन्छु हैन, कसले कति योगदान समाजमा गरेको हुन्। रौतहट जिल्लाको बुद्धिजीवी र शिक्षित हजुरहरूलाई जानकारी दिन चाहन्छु। अनलाइनको माध्यमबाट भन्न चाहन्छु। अनलाइनको अहिले जमाना छ हैन, अनलाइनको सहारा सहयोग लिएर अनलाइनको माध्यमबाट भन्न चाहन्छु। लालबकैया नदीमा ज्यान गुमाउने शिव भक्त तथा शिव पूजा गर्ने भक्तहरूलाई मेरो तर्फबाट श्रद्धाञ्जली तथा नमन। लालबकैया नदीमा ज्यान गुमाउने शिव भक्त तथा शिव पूजा गर्ने भक्तहरूलाई मेरो तर्फबाट श्रद्धाञ्जली तथा नमन गर्न चाहन्छु। सोमबारको दिन थियो। मलापुर, गम्हरिया, पतौरा लगायत अन्य गाउँहरूको शिवभक्त थियो। टिकुलिया घाटमा त्यति बेला डेङ्गी ढुङ्गा डुब्दा धेरै मात्रामा शिवभक्त ज्यान गुमाएको थिए। सोमबारको दिन थियो। शिवनगर दर्शन गर्नको लागि शिवभक्तहरूको श्रद्धाञ्जलीहरू चाहिँ मलापुर, गम्हरिया, पतौरा लगायत अन्य गाउँहरूको शिवभक्त थियो। टिकुलिया घाटमा त्यति बेला डेङ्गी ढुङ्गा डुब्दा धेरै मात्रामा शिवभक्त ज्यान गुमाएको थिए। लालबकैया नदीमा बाढ आउँदा सोमबारी व्रत गर्ने शिवभक्तहरू डुबानमा परेको थिए। त्यसपछि लालबकैया पुल निर्माण गराउनको लागि टिकुलियाबाट लगभग 5-7 जना काठमाडौँ गएर गुनासो राखे पुल निर्माण बनाउनको लागि। सोमबारी व्रत गर्ने शिवभक्तहरू डुबानमा परेको थिए हैन। टिकुलिया ढुङ्गा चाहिँ त्यति बेला चल्दै थियो। त्यसैमा शिवभक्त शिवनगर धाम जाने क्रममा ढुङ्गा डुबेको थिए। त्यसमा धेरै शिवभक्तहरू ज्यान गुमाएको थिए। त्यसपछि लालबकैया पुल निर्माण गराउनको लागि टिकुलियाबाट लगभग 5-7 जना काठमाडौँ गएर गुनासो राखे पुल निर्माण बनाउनको लागि। त्यति बेला पूर्व प्रधानमन्त्री नेकपाको थिए। गुनासो सुनेर टिकुलिया गाउँमा आएर पुल निर्माणको शिलान्यास गरेर पूर्व प्रधानमन्त्री नेकपाको लगायत हजुरहरू थिए। लालबकैया पुल निर्माणमा सहयोग पुर्याउने तथा टिकुलिया घाटमा शिवभक्त बाढ पहिरोमा ज्यान गुमाएको हुनाले पुल निर्माणमा 5-7 जना काठमाडौँ गएर पुल निर्माणको कुरा राखे। आज समाज भन्छ कि बिन्दहरू नराम्रो मान्छेहरू छ, उहाँहरूको समाजमा कुनै योगदान छैन, उहाँहरूको लागि यो भिडियो छ। टिकुलिया घाटमा डेङ्गी चल्दाखेरि, डेङ्गी भन्न नेपाली भाषामा ढुङ्गा भनिन्छ, चल्दाखेरि सोमबारको दिन थियो। शिवभक्तहरू दर्शन गर्नको लागि डेङ्गीमा भारी मात्राले सवार भयो अनि डेङ्गी डुबेको थियो हैन।
त्यसमा नै शिवभक्तहरू ज्यान गुमाएको थिए। यो भिडियो चाहिँ म विशेष गरी हामीमाथि हैन समाजमा केही योगदान गरेको छैन हैन, यिनीहरू नराम्रो मान्छे हो, उहाँहरूको लागि यो चाहिँ भिडियो एकचोटि अवश्य हेरेर सुन्नुहोला। धन्यवाद। जय नेपाल।